All right, guys, this is your first lecture of 9618 paper 4. जहाँ चाहिँ तिमीहरूले as we have already discussed, तिमीहरूको चाहिँ मैले एकजना मेन्टर पनि लिएर आउँछु भनेर भनेको थिएँ। सो दुईजना, thank you so बहिनी। ओके, अब यहाँनिर चाहिँ we have our Koshish Rajbanshi, जो चाहिँ हाम्रो ब्याचको चाहिँ we are the classmates. अनि हाम्रो ब्याचमा चाहिँ कम्प्युटर साइन्समा चाहिँ ए स्टार ल्याउने ऊ मात्रै हो। अनि उसको पर्सेन्टाइलको कुरा गर्नुपर्दा चाहिँ एएस सिएसमा चाहिँ तिमीहरूको एएसमा उसको 91 पर्सेन्टाइल थियो एन्ड ए टूमा आउँदा चाहिँ उसको टोटल पर्सेन्टाइल भनेको कम्बाइन्ड भएर 94 पर्सेन्टाइलमा चाहिँ उसको छ भने पछाडि you can यहाँदेखि एज्युम कि उसको कति धेरै हाई एक्युरेसी रेट होला प्रब्लम सल्भिङमा, हाई कति धेरै उसको मार्किङ स्किमसँग चाहिँ एन्सर म्याच गर्यो होला भन्ने उसको पर्सेन्टाइलले नै बोलिहाल्छ, मैले बोल्नै पर्दैन धेरै। अनि कोसिसको चाहिँ एकदमै प्रब्लम सल्भिङ स्किल चाहिँ मेरोभन्दा पनि कम्प्युटर साइन्समा चाहिँ एकदम धेरै बेटर थियो, बेस्ट नै भन्छु म चाहिँ है। प्रब्लम सल्भिङ स्किल उसको दामी नै थियो, उसले आफै सेल्फ स्टडी गरेर दिएको हो। टु बी अनेस्ट उसले चाहिँ सेल्फ स्टडी गरेर दिएको, एएसमा पनि उसले आफै पढेको, ए टूमा पनि लगभग उसले आफै नै पढेर दिएको थियो भने he have more idea than me. अनि उसले चाहिँ तिमीहरूको थ्रु आउट तिमीहरूको पेपर 4को लागि, स्पेसल्ली पेपर 2को लागि त उसले टाइम मिलाउन सक्दैन, तर पेपर 4को लागि चाहिँ हुन्छ 1 आवर चाहिँ म मिलाउँछु भनेपछि उसलाई चाहिँ मैले हुन्छ कोसिस गरिदेऊ न त भनेर भनेको। And he will be till the end, तिमीहरूको इक्जामको एन्डसम्म चाहिँ तिमीहरूसँगै हुन्छ कोसिस चाहिँ। अनि उसले तिमीहरूलाई धेरै प्रब्लम सल्भिङ स्किल्स अनि प्लस प्रोग्रामिङमा कुनै पनि प्रब्लम आयो भने त्यसको लागि डिबगिङ, उसले कसरी चाहिँ कुनै पनि प्रोग्रामलाई चाहिँ सल्भ गर्न चाहिँ उसले गर्थ्यो, एरर आयो भने कसरी उसले एररलाई हेर्थ्यो, अनि एररलाई हेरेर कसरी उसले फाइनल्ली सोल्युसन ल्याउँथ्यो। अनि guys let me share you something, तिमीहरूले जब पेपर 4 सल्भ गर्छौ it's like you are doing real coding, के कोडिङ गरिरहेको। अनि कोडिङ जहिले पनि के हुन्छ भन्दा तिमीहरूको एरर हुन्छ, त्यो एररलाई फेरि डिबग गर्ने, त्यस पछाडि फाइनल एन्सरमा पुग्ने हो भने यहाँनिर तिम्रो कोडिङ गर्नु कुनै पनि ठुलो कुरा होइन। The main skill that you guys need is to debug the code. कोडलाई चाहिँ डिबग गर्ने, एरर सबैको आउँछ, एरर नआउने कोड कसैको पनि हुँदैन, तर त्यो एरर आइसके पछाडि how are you going to approach that error, कसरी तिमीले टर्मिनलमा सो गरेको एररलाई चाहिँ मिनिमाइज गर्ने, कसरी तिम्रो कोडलाई माथि गएर डिबग गर्ने टर्मिनलको हेल्पले है, त्यो कुरा चाहिँ main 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 important focus हुन्छ हाम्रो पेपर 4मा, जसको लागि चाहिँ I will also be there, कोसिस पनि हुन्छ त्यहाँ भने तिमीहरूले चाहिँ एकदमै राम्रो गाइडेन्स चाहिँ पाउँछौ मोर देन एनिवेयर। जहाँ तिमीले जहाँ पढे पनि यो जतिको गाइड लेभलको गाइडेन्स चाहिँ तिमीहरूले कहीँ पनि पाउन सक्दैनौ। I am very serious about this thing है। सो मैले कोसिसको इन्ट्रोडक्सनसँगै अरू बाँकी पनि धेरै कुरा गरेँ। अल राइट, अब मैले कोसिसलाई चाहिँ के भन्न चाहेँ भन्दा कोसिसलाई चाहिँ जस्ट कोसिसलाई चाहिँ के भनिदिन पर्यो भने हाम्रो पेपर 3को लागि थोरै बेसिक, धेरै पेपर 3को लागि डिस्कसन नगरिदिँदा भयो। How did you approach paper 3, उनीहरूलाई त्यति धेरै पेपर 3को प्रब्लम पनि छैन अहिलेलाई till far now so far. अनि अब उनीहरूलाई चाहिँ प्रब्लम भनेको P4 हो र P4 चाहिँ मेन फोकस P4लाई राखेर चाहिँ कोसिसले आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गरिदिनु पर्यो कम्प्युटर साइन्ससँग रिलेटेड भएर। Okay, you can go ahead Koshish.
हजुर ल, thank you होइन। अब हजुरहरू सबैजनाले मलाई चिन्नुहुन्छ है। म कोसिस राजवंशी, म हजुरहरूको सिनियर पनि थिएँ। अनि ल अब हामीहरू सुरु गरौँ है त। पेपर थ्रीमा चाहिँ अब के हुन्छ त हामीहरूको पेपर थ्रीमा चाहिँ होइन, यस्तो छ हामीहरूको पेपर थ्री पनि थ्योरी हो पेपर वान जस्तै, तर यसमा डिफ्रेन्स के छ भन्दाखेरि पेपर थ्रीमा चाहिँ हामीहरूको पेपर फोरको मतलब अब प्रोग्रामिङ हुन्छ नि, त्यस्तो अब प्रब्लम सल्भिङ स्टफ्स पनि त्यो कुनै कुनै कुराहरू चाहिँ पेपर थ्रीमा पनि आउने गर्छ हामीहरूको चाहिँ। त्यही भएर हामीहरूले अब सब पेपर वानको जसरी नै अब ए थ्योरी पढ्छु बुझ्छु अनि जान्छु भनेर चाहिँ हामीहरूले त्यस्तो गऱ्यो भने पास भइएला, तर हामीहरूको राम्रो ग्रेड्स चाहिँ आउँदैन है।
Yes, exactly.
त्यही भएर हामीहरूलाई प्रब्लम सल्भिङ स्किल्स पनि हामीहरूले सँगसँगै लानु पर्यो पेपर थ्रीको लागि चाहिँ।
Okay, nice, exactly.
अनि त्यो भयो। अनि हामीहरूले पेपर थ्रीको लागि त त्यति नै भन्छु। अनि अलिकति बुझेर पढ्नु पर्यो, त्यो के अरे रट्छु भन्दा नि बुझेर पढ्नु पर्यो है। अनि अर्को पेपर फोरको लागि चाहिँ अब के गर्नु छ त, अब मेरो चाहिँ अब कस्तो छ भन्दाखेरि अब मैले चाहिँ त्यो सानैदेखि अब कति ग्रेड 7देखि नै मैले हल्का कोडिङहरू गर्थेँ, त्यही भएर हल्का मेरो प्रब्लम सल्भिङ स्किल्सहरू चाहिँ हल्का राम्रै थियो। त्यही भएर नि मलाई हल्का त्यति साह्रो गाह्रो नपरेको हो, त्यो सिधै पाइथन गर्दाखेरि त्यस्तो गाह्रो परेन। तर अब हजुरहरूलाई चाहिँ अब हजुरहरूको इस्यु, अब हजुरहरूको कति टेक्निकल प्रब्लम्सहरू चाहिँ, ए टेक्निकल स्किल्सहरू चाहिँ अब कतिमा छमा नि डिपेन्ड गर्छ। तर त्यो स्किल्सहरूलाई हजुरहरूले चाँडै पनि रेज गर्न सक्नुहुन्छ है। मेन कुरा के भन्दाखेरि पेपर फोरमा हजुरहरूको प्रब्लम सल्भिङ स्किल्स, अब त्यसलाई कसरी इम्प्रुभ गर्ने हो त नि। अब त्यसको लागि चाहिँ हामीहरूले सबभन्दा सुरुमा जे पढ्यो त्यही मात्र गर्ने होइन के, हामीहरूले कोडसँग खेलाउन जान्नु पर्यो। अब आफै हुन्छ नि, अब जस्तै कुनै हजुरहरूलाई अब केही कुरा ऱ्यान्डम कुराहरू ल सिक्यो अरे ल पाइथनमा होइन, अब त्यो पाइथनमा केही सिकेपछि अब जस्तै यो कुरालाई क्विक गऱ्यो भने हामीहरूले के होला त, यो कुरालाई चेन्ज गऱ्यो भने के होला भनेर हामीहरूले आफैलाई कोडहरूलाई चेन्ज गर्दै अनि के होला भनेर बुझ्नु पर्यो क्या। अनि त्यसरी बुझ्दै गएर हामीहरूले त्यसै बुझ्दै जाने। अनि त्यसरी चेन्जेसहरूमा के हुन्छ, चेन्जेस गरेपछि के भएपछि हामीहरूले जुन त्यो चेन्जेसहरूमा नोटिस गर्छौँ के कसरी हुन्छ भनेर, अनि त्यसरी नै हामीहरूको दिमागमा चाहिँ जे होस् ऊ ए यो त यसरी गर्ने रहेछ, यो भयो भने त यो हुने रहेछ भनेर बुझिन्छ। अनि त्यसरी नै हामीहरूले सिक्ने हो क्या। अनि अर्को कुरा के छ भन्दाखेरि पेपर फोरमा हामीहरूले अब जस्तै हुन्छ नि, अब पेपर फोरमा हामीहरूले सब कुरा प्रब्लम सल्भिङ स्किल्स भन्यो यताउति, अब त्यो त अब धेरैजनाको यस्तो हुन्छ क्या समस्या, मेरो पनि समस्या आएको थियो पेपर फोरको इक्जाम दिने बेला। अब हामीहरूलाई त के क्वेसन दिन्छन् हामीहरूलाई त थाहा हुँदैन। अब त्यो क्वेसन दिएपछि अब हामीहरूले त त्यो प्रब्लमको सोल्युसन त हामीहरूले ठ्याक्कै त्यही ठाउँमै एकैछिनमा सोच्नु पऱ्यो नि त होइन। अब त्यो
एकदम।
समस्याको हल कसरी झिक्ने त, त्यो समस्याको हल कसरी झिक्ने भनेर सोच्नको लागि चाहिँ सबभन्दा सुरुमा हजुरहरूले मनबाटै, अब मनमा हुन्छ कि अब यो रफ पेपरमा या फिर मनमै हजुरहरूले एउटा सानो एल्गोरिदम बनाउन सक्नु पर्यो है। कसरी भन्दाखेरि अब यो गरेपछि यो होला अनि यो गरेपछि यो होला भनेर सोच्न सक्ने बानी राख्नु पर्यो हजुरहरूले। र त्यसरी नै हो, त्यसरी सोच्नु पर्यो हजुरहरूले।
दामी दामी दामी।
अनि त्यसपछि हजुरहरूलाई आइडियाजहरू आउँछ, अनि त्यही आइडियाजहरूलाई नै हजुरले इम्प्लिमेन्ट गर्ने हो कि। अब त्यो आइडिया काम गरेन भने फेरि सोच्ने, ए यो त भएन, त्यही भएर सायद यसो पो होला कि भनेर हजुरले फेरि अर्को नेक्स्ट आइडिया ट्राई गर्नु पर्यो हजुरहरूले। त्यही एउटामा मात्र प्रोग्राम भनेको एकदमै ऊ हो के, एउटा समस्याको एउटा मात्र हल हुँदैन, एकदमै धेरैवटा हलहरू हुन्छ। हजुरहरूले एउटा समस्यालाई धेरैवटा तरिकाले सल्भ गर्नु हुन सक्छ नि, त्यसै गरी डिफ्रेन्ट आइडियाजहरू हजुरहरूले ट्राई गर्नु पर्यो पेपर फोरमा। त्यो भयो।
नाइस।
अनि हजुरहरूले अर्को कुरा के, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है, हजुरहरूले पाइथनको अब प्रोग्रामिङ गर्ने बेला हजुरहरूले एक के थियो प्रोग्रामको फ्लो कसरी हुन्छ त्यो बुझ्नु पर्यो। अनि यदि अनि एरर्सहरू कुन एरर भने के हो अनि कतिखेर आउँछ भनेर त्यो पनि एकदमै बुझ्न एकदमै जरुरी छ हजुरहरूको लागि है।
एकदम एकदम।
किनभने अब मानव हामीहरूले अब केही स्पेलिङ मिस्टेक या फिर सिन्ट्याक्स एरर आयो अरे, अनि त्यसपछि हामीहरूले त्यो एरर थ्रो गरिदियो अरे, अब हामीहरूलाई थाहा छैन त्यो सिन्ट्याक्स एरर हो भनेर, अब हामीले अरू नै एरर हो भनेर अरू अरू ठाउँमा मिलाउन खोज्यो अरे, अनि जति जे गर्दा नि मिल्दै मिल्दैन, किन भन्दाखेरि हाम्रो त एरर त सिन्ट्याक्समा आएको छ नि त नि। अब त्यसै गरी अब अरूहरू हामीहरूले मिलाउन खोज्यो भने त एन्सर आउँदैन, त्यही भएर हामीहरूले एररहरू पनि बुझ्नुपर्छ है त्यसको लागि।
एक्ज्याक्टली। एकदम।
अनि हजुर अहिलेलाई चाहिँ मलाई त्यति नै याद आयो है। अनि अब यदि पछि फेरि अरू केही कुरा याद आयो भने म हजुरहरूलाई भन्छु नि है।
Okay, thank you so much Koshish. अनि मैले चाहिँ तिमीहरू सबैजनालाई चाहिँ ओपन फोरम दिएँ 5 मिनटको लागि चाहिँ। तिमीहरूले यसो सोचेर ह्यान्ड रेज गर्न सक्छौ वान बाई वान। तिमीहरूको क्वेरी चाहिँ म र कोसिस मिलेर चाहिँ तिमीहरूको पेपर फोरसँग रिलेटेड क्वेरिजहरू चाहिँ कसरी पढ्छौँ हामीले, के हुन्छ भन्ने तिमीलाई जे पनि क्वेरी छ, it's completely upon you. जे तिमीलाई सोध्न मन लाग्छ, you can ask है। ह्यान्ड रेज गर। अनि सबैले सँगै ह्यान्ड रेज गऱ्यो भने चाहिँ प्रब्लम हुन्छ। वान बाई वान म तिमीहरूलाई अब तिम्रो पालो, अब तिम्रो पालो भनेर भनिदिन्छु। Okay, first we have Sama बहिनी। ओके समा बहिनी, you can use your mic है।
सो मेरो क्वेसन चाहिँ के भन्दाखेरि, हामीले प्रोग्राम गर्दाखेरि अब प्रायः जसो एरर त केही न केही भइहालिन्छ होइन? अनि can we, like, is there a way यो लाइनमा एरर भएको छ, लाइक हुन्छ नि, यस्तो टाइपको एरर भएको छ, छिट्टै थाहा पाउनलाई।
ओके, कोसिस, तिमीले स्टार्ट गर्न सक्छौ, त्यसपछि केही एड गर्न पर्यो भने मैले गर्ने भएँ।
ए हजुर, हस्। यस्तो हुन्छ, हजुरहरूले होइन अब कोडिङ गर्ने बेला हामीहरूले केसमा आइडिई भन्नेमा गर्छौँ क्या। जस्तै अब हजुरहरूलाई भिएस कोड भन्ने थाहा छ होला नि है, भिएस कोड या फिर पाइचार्म भन्ने। अब त्यसमा के हुन्छ भन्दाखेरि हामीहरूले कोडिङ गर्छौँ अनि कोडिङ गर्दाखेरि हामीहरूले छिनछिनमा बिच पुरै कोड गर्नलाई हामीहरूले बस्दैनौँ क्या, ए पुरै कोड कम्प्लिट हुनलाई बस्दैनौँ, अलिकति सकाउँछौँ अनि त्यसपछि रन गरी हेर्छौँ है, त्यो त्यति पार्टसम्म मिलेको छ कि छैन भनेर। अब यदि मिलेको छैन भने त्यहाँ एरर थ्रो गर्छ नि त नि होइन। त्यो एरर थ्रो भयो, एरर आयो भने होइन त्यहाँ हामीहरूको मुनिपट्टि एउटा टेक्स्ट बक्स जस्तो एउटा विन्डो आउँछ क्या, त्यो विन्डोमा चाहिँ हजुरहरूको यहाँनिर यो टाइपको एरर छ अनि त्यो लाइन यो लाइनमै एरर आएको छ भनेर भनिदिएकै हुन्छ। त्यसमा हजुरहरूलाई त्यस्तो चिन्ता गर्नु पर्दैन।
नाइस। सधैँ तिम्रो टर्मिनलमा के हुन्छ भन्दा हाम्रो पहिलो कुरा त के बुझ्न पर्यो भने कोसिसले अब अलरेडी मेन्सन गरिसक्नुभयो के चाहिँ हाम्रो हुन्छ भन्दा तिम्रो प्रोग्रामिङ के हुन्छ, तिम्रो पार्ट पार्टमा हुन्छ। तिम्रो इन्टायर प्रोग्रामिङ एकैपल्ट लेख्ने, अब मेबी अब त्यो कुनै अब एउटा पुरै बबल सर्टको हो, अरू इन्सर्सन सर्टको हो, बाइनरी सर्चको हो भनेपछि त यस अभियसली त्यो भनेको अलिकति लेन्दी कोड हुन्छ र त्यो तिम्रो डिफ्रेन्ट एउटै लाइनमा लेन्दी कोड लेख्नुपर्छ, which is completely memorized code हुन्छ। त्यसमा तिमीलाई प्रब्लम सल्भिङ त्यति धेरै आउँदैन। ओके बहिनी, त्यहाँनिर अहिले एकछिनमा है आउँदैन। अनि बाँकी भनेको तिमीले code half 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 हाफमा लेख्ने हो, तिम्रो 3-4 लाइन 3-4 लाइनभन्दा धेरै कोड हुँदैन। अब्जेक्ट ओरिएन्टेड कोडको त म्याक्सिमम् त्यही 4-5 लाइन हुने हो, अनि फाइल एक्सेस गर्न पर्यो केही गर्न पर्यो भने पछाडि अलिकति लेन्दी हुने हो कोड भने तिम्रो धेरै लेन्दी कोड तिमीलाई इक्जामिनरले एकैपल्टमा लेख्न पठाउँदैन, which means तिम्रो थोरै लाइनमा एरर आउँछ र कुन चाहिँ लाइनमा कुन चाहिँ एरर आएको छ त्यो वाला एरर चाहिँ भनिदिन्छ तिम्रो। यदि सिन्ट्याक्स एरर हो भने टर्मिनलले भन्ने हो। तर लजिकल एररको लागि हाम्रो बहिनीको लजिकल एररको एउटा कुन क्वेसन थियो, what about logical एररको केसमा? ओके, लजिकल एररको केसमा चाहिँ I think त्यतिखेर तिमीलाई ड्राई रन गरेर चेक गर्नुपर्छ। ओके, नाइस, दामी। लजिकल एररको केसमा चाहिँ हाम्रो कोसिसले मेन्सन गरिसक्नुभयो। लजिकल एररको केसमा तिमीले चाहिँ ड्राई रन गरेर चेक गर्ने। ड्राई रन भनेपछि एकपल्ट तिमीले कोड रन गर्छौ, कोड रन गरिसकेपछि तिमीले के गर्ने हो त, कोड रन गरेपछि तिम्रो एक्ज्याक्ट तिम्रो जुन एक्सपेक्टेड रिजल्ट हो र तिम्रो आइरहेको जुन रिजल्ट हो त्यो म्याच गर्छ कि गर्दैन। एक्सपेक्टेड रिजल्ट, तिम्रो एक्सपेक्टेड रिजल्ट भनेको जुन तिमीले एन्सर एक्सपेक्ट गरिरहेको छौ त्यो, अनि जुन एक्चुअल रिजल्ट तिम्रो कोडले दिन्छ त्यो दुईवटा म्याच गर्छ भने पछाडि यस लजिक कम्प्लिटली ट्रु छ, लजिक एकदमै ठिक छ। होइन भने तिमीले के गर्छौ, वान बाई वान तिमीले लाइन बाई लाइन जहाँनिर तिम्रो लजिक छ त्यो लजिकलाई चाहिँ चेक गर्दै जान्छौ है। That's the main point. तिमीलाई लजिकल एररमा चाहिँ त्यसरी सल्भ गर्न पर्छ। Okay guys, any other questions? Okay Padmanabh भाइ, you can use your mic.
दाइ। होइन, एक्जाममा क्वेसन आउँदाखेरि होइन कि होइन, धेरै जस्तोको चाहिँ त्यो क्वेसनै नबुझेर मार्क्स काटेर हुन्छ कि।
हजुर हजुर भन।
अब जस्तो त्यो क्वेसन बुझ्ने चाहिँ कसरी? अब जस्तो एउटा क्वेसन आयो होइन प्रोग्राम गर्नलाई, अनि त्यहाँ वर्ड प्लेसिङ त हुन्छ कि त्यो अन्डरस्ट्यान्ड गर्नलाई गाह्रो हुन्छ कि, त्यस्तो केसमा चाहिँ कसरी पढ्ने क्वेसनलाई?
ओके ओके कोसिस केही एड गर्न चाहन्छौ यो क्वेसनमा?
तिमीले भन्यौ नि होइन, मैले बुझेँ। मलाई पनि सुरु सुरुमा त्यस्तो त्यहीबाटै स्ट्रगल हुन्थ्यो होइन, तर यस्तो हुन्छ, तिमीले अब सबभन्दा सुरुमा तिमीले केही जानेको छैनौ भने तिमीले सुरुमा ट्राई गर्दाखेरि चाहिँ त्यो तिमीलाई केही सेन्सै लाग्दैन नि त नि होइन। तर तिमीले गर्दै गएपछि ए यो यसले त यो भन्न खोजेको हो भनेर बुझ्दै जान्छौ क्या। सबभन्दा सुरुमा तिमीले पहिला सानो सानो क्वेसन्सहरूलाई सल्भ गर्दै जानु पर्यो होइन। अनि त्यसै गरी अब त्यो तिमीले पास पेपर हेर्नु पर्यो है। अब पास पेपरमा क्वेसन्सहरू आउँछ अनि तिमीले बुझ्दैनौ नि होइन। अनि त्यतिखेर के गर भन्दाखेरि अब क्वेसनले एक्ज्याक्टली के सोध्न खोजेको छ भनेर त्यो क्वेसनलाई पनि तिमीले ब्रेक डाउन गर्नु पऱ्यो क्या, सानो सानो भागहरूमा ब्रेक डाउन गर्नु पऱ्यो। तिमीले त्यो हामीहरूको त यस्तो हुन्छ नि त, अब जस्तै एउटा ठुलो खालको एउटा मोड्युल बनाऊ भनेर भनेको हुन्छ, तर त्यो मोड्युलको त्यो मेन क्वेसन नपढ्ने के, त्यो मेन क्वेसनको part A, part B, part 3, part C भनेर हुन्छ नि त। तिमीले पहिला सबभन्दा सुरुमा पार्ट ए पढ्ने, बुझ्यौ? अनि त्यसपछि पार्ट ए पढेपछि अब मेन क्वेसन के छ भने अब त्यहाँ बुझ्न जाने, बुझ्यौ? अनि त्यसरी बुझ्दै गएपछि तिमीले अब त्यतिखेर चाहिँ तिमीले त्यो क्वेसन बुझ्न जान्छौ। यदि त्यतिखेर पनि बुझेनौ भने तिमीले अब यस्तो हुन्छ, अब तिमीले अझै धेरैवटा तिम्रो प्र्याक्टिस हुँदै गएपछि चाहिँ तिमीले ए यो क्वेसनले यो भन्न खोजे हो भनेर बुझिहाल्छौ तिमीले पछि गएर, हल्का प्र्याक्टिस नपुगेर नि हो त्यो।
एक्ज्याक्ट, मैले पनि यही भन्ने थिएँ तिमीलाई चाहिँ पद्मनाभ भाइ। मैले थोरै थोरै के कुरा थपिदिएँ भने तिमीलाई चाहिँ तिम्रो के हुन्छ, कोसिसले त मेन भनिहाल्नु भयो के कि तिम्रो प्र्याक्टिस कम भएर हो। अब तिमीले यस्तो हुन्छ कि भाइ, तिम्रो के हुन्छ भने पछाडि तिम्रो पास्ट पेपरमा के हुन्छ भन्दा तिमीले जब प्र्याक्टिस गर्यौ नि, after some time, after some practice के हुन्छ भने तिम्रो हरेक क्वेसन चाहिँ रिपिट हुन्छ के है। रिपिट नहुने क्वेसनमा तिम्रो जस्तै अब let's चाहिँ तिम्रो रिपिट नहुने क्वेसनमा अब्जेक्ट ओरिएन्टेड र फाइलको त जुनसुकै पनि जसरी पनि क्वेसन बनाएर दिन पायो हो। त्यहाँनिर तिमीलाई बेसिक आइडिया, गेटर सेटर्सको आइडिया हुन पर्यो। अनि त्यसपछि अब तिमीले बेसिक तिनी कुराको आइडिया भयो भने त्यहाँनिरबाट तिमीलाई जसरी पनि क्वेसन बनाएर दिन पायो। इक्जामिनरको लागि तिम्रो पेपर फोरको लागि चाहिँ तिम्रो इक्जामिनरको लागि दुईवटा मात्रै ठाउँ छ क्या जहाँनिरबाट चाहिँ इक्जामिनरले डिफ्रेन्ट क्वेसन बनाएर राख्न पाओस्। एउटा भनेको तिम्रो एउटा ठाउँ भनेको तिम्रो object oriented programming, अनि त्यहीसँग रिलेटेड ओओपीसँग रिलेटेड चाहिँ तिम्रो फाइललाई त्यहीँनिर राखिदियो भने पछाडि त्यस पछाडि अलिकति च्यालेन्जिङ क्वेसन त्यहीँनिर मात्रै इक्जामिनरलाई ठाउँ छ कि जहाँबाट चाहिँ तिम्रो च्यालेन्जिङ क्वेसन बनोस् है। त्योभन्दा अगाडि इन्सर्सन सर्टको डिफ्रेन्ट क्वेसन नै के बन्ने हो, त्योभन्दा अगाडि बबल सर्टको डिफ्रेन्ट क्वेसन नै के बन्ने हो, लिनियर सर्चको डिफ्रेन्ट क्वेसन नै के बन्ने हो, सिमिलरली तिम्रो बाइनरी सर्चको डिफ्रेन्ट क्वेसन नै बनाउने ठाउँ छैन त इक्जामिनरलाई भने these questions will repeat every time भने त्यहाँसम्म त तिमीले फर्स्ट टुवटा क्वेसन्सहरू सल्भ गर्दासम्म त तिमीलाई प्रब्लम आउँदैन भनेपछि लास्टको क्वेसनमा प्रब्लम आउने हो। त्यसको लागि चाहिँ मेन प्र्याक्टिस भनेको हामीले त्यहीँनिर गर्छौँ है पद्मनाभ भाइ। अनि आफ्टर सम टाइम तिमीले क्वेसन इजिली बुझिहाल्छौ, यो बाइनरी सर्चको, यो बबल सर्टको, यो लिनियर सर्चको, यो इन्सर्सन सर्टको इजिली बुझिहाल्छौ। तिम्रो जस्ट दुई चारवटा पास्ट पेपर पहिले गरेर हात सेट हुन पर्यो। ओके, समा बहिनीको नेक्स्ट क्वेसन छ। सो सुरुमा क्वेसन पढ्ने अनि माथि मेन क्वेसन हेर्ने बिफोर एटेम्पटिङ। यस, फर्स्टमा चाहिँ समा बहिनीको क्वेसन के छ भने सुरुमा चाहिँ सब क्वेसन पढ्ने अनि मेन क्वेसन हेर्ने बिफोर एटेम्पटिङ। पुरै भन्दा नि तिमीले सुरुमा मेन क्वेसन मात्र पढ्ने अनि मेन आइडिया क्रिएट गर्ने। ओके, ठिक छ। पुरै क्वेसन भन्दा पनि कोसिस र हामीले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा समा बहिनी त्यहाँनिर तिमीले चाहिँ जस्तै तिम्रो फर्स्टमा के आउँछ, मेन सिनारियो आउँछ क्या। यो होल तिम्रो क्वेसन स्टार्ट हुनुभन्दा फर्स्ट क्वेसन स्टार्ट भइरहेछ भने यो होल फर्स्ट क्वेसनले चाहिँ के गर्न खोजिरहेको भनेर फर्स्टमा क्वेसन हुन्छ। त्यस पछाडि तिम्रो सब पार्टमा के हुन्छ, त्यसको लागि यो चाहिँ फर्स्टमा गर भनेर फर्स्ट पार्ट राखिदिएको हुन्छ भने अब लिङ्क गर्न पर्यो। यो फर्स्ट पार्टले चाहिँ मेरो माथिको मेन क्वेसनको मेरो जुन मेन प्रब्लम हो त्यो प्रब्लमलाई कसरी हेल्प गरिरहेको छ त। अनि सेकेन्डमा पनि क्वेसन आयो भने पछाडि मेबी तिम्रो फर्स्ट पार्टको मोड्युल सेकेन्ड पार्टमा युज गर्न लगाएको हुनसक्छ होइन र। मतलब तिमीले कहिलेकाहीँ चाहिँ बबल सर्टिङ गर्न पर्यो भने तिमीलाई बबल सर्टिङ गर्ने तिम्रो मेन प्रब्लम भयो भने त्यस पछाडि तिमीलाई तल आएर एरे दियो, त्यो एरेमा चाहिँ अब तिमीलाई मेबी एरे छ, फाइल पनि छ, फाइलबाट चाहिँ एरेमा राख्न पठायो भने पछाडि फर्स्ट पार्ट अफ क्वेसन के भयो, तिम्रो फाइलदेखि एरेमा चाहिँ सिफ्ट गर्यो तिमीले हो, फाइलदेखि तिमीले डाटा चाहिँ एरेमा सिफ्ट गर्यो। अब मेनमा माथिको क्वेसन के थियो, तिमीलाई बबल सर्ट गर्नुपर्ने मेन क्वेसन माथि थियो, तर तिमीलाई के भन्यो त फर्स्टमा चाहिँ फाइलबाट चाहिँ एरेमा लैजाऊ भनेर भन्यो। अब के गर्ने त्यस पछाडि सेकेन्डवाला क्वेसनमा अब रिलेट भयो, तिमीलाई एरे किन दियो त, फर्स्टमा एरेमा केही पनि डाटा थिएन, त्यो एरे चाहिँ एरेमा डाटा कसरी फिल गर्यो, you filled with the help of file भने त्यहाँनिर त्यो अब त्यो सेकेन्ड जुन एरे माथि बनायो त्यो एरे चाहिँ सेकेन्ड क्वेसनमा युज हुँदो रहेछ भनेर थाहा पायो हो। त्यसरी चाहिँ क्वेसन लिङ्क भएर आउँछ। अल राइट समा बहिनी,
यस दाइ।
ओके नेक्स्ट क्वेसन, अरू कसैलाई कुनै क्वेसन? ओके, क्वेसन छैन भने पछाडि मैले चाहिँ अब तिमीहरूको यो क्वेरी सेसन चाहिँ एन्ड गरेँ यहीँनिर है।